हाई गाइस, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ बुढाबुढी। अनि बच्चा यहाँ छ। अनि आज चाहिँ डेली भ्लग जस्तो आज नि बनाइदिउँ भनेर आज नि बनाएको बुढाबुढी। अनि आज चाहिँ गाउँबाट मम्मी आउँदै हुनुहुन्छ। बुढाको चाहिँ सासू, मेरो चाहिँ मम्मी। मम्मी सासू, उसको चाहिँ सासू, मेरो चाहिँ मम्मी गाउँबाट आउँदै हुनुहुन्छ। मम्मीले कोसेली चाहिँ के ल्याउनु भएको छ भने मलाई चाहिँ धेरै गिठा खान मन लाग्ने भएर गाउँबाट अनि उसिनेर ल्याउनु भनेको थियो। अब कस्तो आइपुग्छ न, कुहिएको पो आइपुग्छ कि, तर ठिक्कै आउँछ होला। आज चाहिँ गिठा अनि के भन्छ हरियो हरियो मकै यताउति ल्याउनुहुन्छ। मम्मीको कोसेली के के आउँछ हेर्दै गर्नु होला। एक वर्ष भयो होला है, एक वर्ष भयो। एक वर्षमा वर्षको एकचोटि आउनुहुन्छ मम्मी, बोलायो भने त आउनुहुन्छ। अनि मम्मी चाहिँ गाउँबाट आउँदै हुनुहुन्छ। धेरै खुसी छु आज चाहिँ एक वर्षमा आफ्नो आमालाई भेट्न पाउनु भएको छु। म चाहिँ माइतमा नगएको 3 वर्ष भइसक्यो। यिनीहरूले पठाउँदैन,
आए मैले पठाउनु
अनि जानै पाउँदैन नि त। अनि बच्चा सानै छ, अनि त्यही भएर अनि अब मम्मी आफै भेट्न आउनुहुन्छ, अनि आउनु भन्छु म, अनि आउनुहुन्छ। अनि आज मम्मी गाउँबाट आउँदै हुनुहुन्छ। म त धेरै खुसी छु, खुसी छु। अनि त्यहीको लागि म भिडियो बनाउँदैछु, के के हुन्छ हेर्दै गर्नुहोला। अब म मम्मी लिन गएको नि देखाउने छु। अहिले आमालाई गिठा ल्याउने भनेर चाहिँ बेसरै खाने हो।
आइपुग्दा चाहिँ कुहियो भने खाइस् तैँले गिठा।
कुहिएको भए नि एउटा दुइटा त खाइहाल्छु। झन्डै झन्डै 10-11 वर्षै भयो होला गिठा न, 9 वर्ष जति भएको जस्तो छ। पहिला कति खान्थ्यो, हजुरआमाले बनाइदिनुहुन्थ्यो। यस्तो गर्मी महिना लागेपछि गिठा चिसो पानीमा डुबाएर राख्नुहुन्थ्यो, बेसरी खान्थ्यो। हटियामा पनि माझीहरूले बेच्थ्यो 10 रुपियाँको चारवटा, उयो चारवटा यत्रो यत्रो क्या पाख्ले के भन्छ
आधी आधी भन्नु,
ती आधी। अनि
पाख्ले त आधी आधी हान्ने।
अनि त्यसरी खान्थ्यो हामीले। यस्तो गर्मी महिनामा त बाख्रा चराउन गयो,
ढालुलाई
बाख्रा लिएर गयो। अनि त्यसमा अनि एउटा डेक्ची बोकेर गयो, अनि पानी अनि खन्यो, अनि पानीमा हँसिया एउटा बोकेर गयो। कति रमाइलो हुन्छ। अनि दिउँसो गिठो खाजा गिठो बनाएर खाने जङ्गलमा, साह्रो रमाइलो हुन्थ्यो। गिठा कति खानु मन लाग्छ मलाई गिठा, म गिठा यति खान्छु यति खान्छु, बेसरी खान्छु। आमा आइपुग्यो, म चाहिँ अब आमा लिन जाने, आमा लिन जाने, आमा लिन जाने, आमा लिन जाने। हुरहुर हुरहुर, खुसी खुसी। म चाहिँ यसरी आमा कुरेर बसिरहेको छु। कतिखेर आइपुग्ने हो छैन, आमा आउने हेरिरहेको छु म चाहिँ। पर्खाइको फल मिठो हुन्छ। आमा आइपुग्यो। आमा आइपुग्यो। फोन गर्दा गर्दा कोसेली आमा तराईबाट ल्याउनु भयो, के के ल्याउनु भयो थाहा छैन। के सुकुटी भएन अब गोरा।
मकै मकै मकै। यो गिठा, यो टमाटर आमाले ल्याइदिनु भएको कोसेली, यो हरियो मकै कस्तो राम्रो रातो गरी पोलेर ल्याउनु भएको। यो चाहिँ
मर्चा
मर्चा जाँड खानलाई, जाँड आमाले ल्याइदिनु भएको।
देखाएपछि मार्छ मार्छ।
छोरी त खुसीले गर्दैन। आमा आइपुगिसक्यो। अब गिठा खाने। यो गिठा भने दिउँसोदेखि म भनेको थियो नि तपाईँहरूलाई, यही हो गिठा भनेको। अब खाने कति मिठो हुन्छ, खाऊ छोरो। छोरो यो कति मिठो हुन्छ। अब म त चिसो पानीमा
प्रदीप दाइ पनि भर्खरसम्म थियो। हाम्रो गिट्ठा त यस्तो होइन, अर्कै गिट्ठा हुन्थ्यो।
मकै कति साह्रो छ,
अनि हिजो बेलुकै बोल्या होला।
मिठो छ त। आज चाहिँ म चाहिँ भिडियो इन गर्नै बिर्सेछ। अनि आज चाहिँ मम्मी आउनुभयो गाउँबाट, अनि मम्मीले ल्याएको कोसेलीहरू खाएँ। अनि म गफ गर्दा गर्दै मैले त भिडियो इन गर्नै बिर्सेछ। भिडियो चाहिँ यहीसम्म। आजलाई चाहिँ मम्मी गाउँबाट आउनुभएको छ, अब चाहिँ भिडियोहरू आउँछ होला सायद, हेर्दै गर्नु होला, सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै यो भिडियोलाई चाहिँ यहीसम्म एन्ड गर्छु भन्दै सबैजना बाई बाई, बाई बाई ल।